मंगलबार दिनभर पशुपति क्षेत्र परिसरमा दर्शनार्थीहरू खचाखच देखिए। महाशिवरात्रिका अवसरमा पवित्र धार्मिक स्थल पाशुपत क्षेत्र आउने र भगवान शिवको पूजा आराधना गर्नका लागि स्वदेश तथा विदेशबाट भक्तजनहरू लाखौंको संख्यामा उपस्थित भएका थिए। महाशिवरात्रिको अवसरमा पशुपतिको मुख्य मन्दिर र मन्दिर परिसरमा पुष्पगुच्छासहित विशेष रूपमा सिँगारिएको थियो भने मन्दिर परिसरको खाली भित्ताहरूमा शिव पार्वती अङ्कित चित्रहरू कोरिएको थियो। फाल्गुन कृष्ण चतुर्दशीका दिन हरेक वर्ष भव्यताका साथ मनाइने महाशिवरात्रि पर्वमा कोरोना महामारीका प्रकोपका कारण गत वर्ष दर्शनार्थीको चाप केही पातलिएको थियो। तर यो वर्ष महामारी न्यूनीकरण भएसँगै मंगलबार बिहानैबाट घण्टौं लाइनमा लागेर भगवान शिवको दर्शन गर्न भक्तजनहरू पशुपति मन्दिर परिसर पुगेका हुन्।
अब आज शिवरात्रिको भन्दा अब व्रत हो, बिहानै नुहाइधुवाइ गरेर अब एउटा आस्था, शिवप्रतिको आस्था बोकेर हामी अब यहाँ दर्शन गर्न आएको। समस्या भन्ने नि अब लाइन बसेर आउँदा ठिकै हो, तर अब राम्रो छ, पहिला हेरी त यसपालि व्यवस्था एकदम राम्रो छ।
जो खास गरेर शिवरात्रिलाई चाहिँ महादेव पार्वतीको विवाहको रूपमा पनि लिइन्छ। र अब यो पर्वमा चाहिँ नि महादेव देवादेवको दर्शन गर्यो भनेपछि सबै पाप मोक्ष भएर परलोकमा पनि वैकुण्ठमा वास मिल्छ भन्ने कथन पनि छ। त्यही भएर हामी यहाँ दर्शन गर्न आएको। अब पशुपतिनाथको त वर्णन गरिरहनै परेन, बच्चाले पनि थाहा पाउँछ नेपालको।
यो भनेको हाम्रो भोलेनाथ भनेको हाम्रो बाबा हो होइन। जसरी हामीले घरमा आफ्नो पिताजीलाई बाबा भन्छौँ नि, त्यसै गरी हामीले मान्ने भनेको बाबा हो। उहाँ संसारकै बाबा भएर चाहिँ अनि आजको यो शिवरात्रि चाहिँ एकदमै विशेष दिन उहाँको भएर चाहिँ सबै देश विदेशमा हुने भक्तजनहरू आएर, श्रद्धालु भक्तजनहरू आएर उहाँको महिमा एकदमै बढी भएको भएर उहाँको दर्शन गर्ने चलन छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार यो वर्ष करिब 8 लाख भक्तजनहरू यस क्षेत्रमा आउने अनुमान गरिएको थियो। नेपालका विभिन्न जिल्लाहरूबाट तथा छिमेकी देश भारतबाट पनि भक्तजन, साधु सन्त तथा व्रतालुहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रत्येक वर्ष महाशिवरात्रिका दिन हुने यो उपस्थितिलाई मध्यनजर गर्दै कोषले सुरक्षाकर्मी तथा स्वयंसेवकहरूको बाक्लो उपस्थिति गराएको थियो। भक्तजनहरूको सुरक्षा र स्वास्थ्यको ध्यान राख्दै विविध स्वास्थ्य शिविरहरू तैनात गरिएको थियो भने विभिन्न सङ्घ संस्थाहरूले निशुल्क खानेपानी, खाना तथा खाजाहरूको व्यवस्था गरेका थिए। विगतमा देखिएको कमी कमजोरीहरूलाई कोषले सुधार गरेर पूजा आराधना सुविधाजनक बनाएकोमा दर्शनार्थीहरू हर्षित देखिएका थिए।
पशु उता गुजेश्वरीबाट घुमेर आएँ, यहाँ पनि अब बुढाखाडालाई पठाइराखेको छ, म सजिलैसित गएर दर्शन गरेर आएँ। भगवान् भोले बाबाको आजको दिन ठुलो महत्त्व। अब यो एउटा खरानी मात्रै लायो भने पनि बिउत, एउटा बिउतको खरानीको टिको मात्रै लायो भने आजको दिन ठुलो भयो। त्यो मैले सरासर गएर मलाई सरासर पुर्याएर दर्शन गरेर आउनु पाइयो, केही समस्या छैन।
हामीले कल्पना पनि गर्न सकेका थिएन यति छिटो यति चाँडो गएर चाहिँ पशुपतिनाथ दर्शन गर्न सक्छौँ अनि हामी चाहिँ यति छिटै फर्किन सक्छौँ भन्ने हामीले चाहिँ आशावादी पनि गरेका थिएन। जस लाइन बस्दा बस्दै क्रममा चाहिँ सहज तरिकाले छिटो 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 लाइन सरेको भरले हजुरको म बिहान 4 बजे लाइन बस्दाखेरि जस 8 बजे नहुँदै दर्शन गरेर हामी बाहिर निस्किन पाएका छौँ। भनेपछि यस पशुपति विकास कोषले चाहिँ धेरै सुधार गर्नुभएको रहेछ। अब आगामी दिनहरू पनि यस्तै सुधार गर्दै जानुहोस्, योभन्दा पनि झनै सुधार गर्नुहोस्।
दर्शकवृन्द, फाल्गुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व भव्यताका साथ नेपालका विभिन्न शिव मन्दिरहरूमा, शक्तिपीठहरूमा मनाउने गरिन्छ र सोही क्रममा नेपालको यो पाशुपत क्षेत्र, पवित्र पाशुपत क्षेत्रमा शिवरात्रिको दिनमा व्यापक मेला तथा व्यापक जनसहभागिता, भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको हुन्छ। यो वर्ष करिब 8 लाखभन्दा बढी भक्तजनहरूले पशुपति क्षेत्रको अवलोकन गर्ने र यहाँ पूजा आराधना गर्ने भनेर पशुपति क्षेत्र विकास कोषले एउटा अनुमान गरेको थियो र त्यही अनुसारको यहाँ व्यवस्था पनि मिलाइएको थियो पूजा आराधना गर्नको लागि। र भक्तजनहरूको प्रतिक्रिया अनुसार यहाँ विगतका वर्षहरूभन्दा यो वर्ष व्यवस्थापनको पाटो अलिकति बलियो भएको, केही राम्रो भएको र सहज रूपमा नै पूजा आराधना गर्नको लागि त्यो अवसर मिलेको भनेर उहाँहरूले बताइरहनु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसे, पशुपति क्षेत्र, काठमाडौँ।